रिजल्ट नराम्रो आयो भनेर कसैले पनि नेगेटिभ सोच नलिनु होला। सम्पूर्णमा नमस्कार, म सुजन दयाली। आज भर्खरै मात्र क्लास 12को रिजल्ट एनबीले पब्लिक गरिसकेको छ भने मैले पनि क्लास 12को रिजल्ट त हेरेँ। मैले पनि कानुन विषयलाई मूल विषय मानी अध्ययन गरेको थिएँ प्लस टूमा। एकदम इच्छुक थियो मलाई कानुन जान्नको लागि। फाइनल एक्जाममा एक्जाम हल्का बिग्रेको कारणले गर्दाखेरि रिजल्ट मेरो त्यति नराम्रो आएको यहाँहरूलाई जानकारी गराउँदछु। मैले विशेष गरी यो भिडियो किन बनाएको भन्दाखेरि म हजुरहरूलाई के भन्छु भने क्लास 12को एक्जाम दिएर बस्नुभएका सम्पूर्ण साथीहरू, अहिले रिजल्ट हेरेर पनि बसिरहनु भएकालाई, सबैजनाको नतिजा त राम्रो आएन, होइन? सबैजनाको नराम्रो पनि आएन। कतिजना जस्ट पास मात्रै हुनुभयो होला, कतिजनाले सोचेभन्दा पनि बढी जिपिए आउन सक्छ है। यो जीवनको दोस्रो खुड्किलाबाट कसैले पनि हार नमान्नु होला। हाम्रो एसईको पढाइको हिसाबले हेर्ने हो भने जीवनको पहिलो खुड्किला हामीले पार गर्छौँ, प्लस टूको सेकेन्ड खुड्किला हामीले पार गर्छौँ। त्यसै गरी पढ्दै पढ्दै हामी ब्याचलर, मास्टर डिग्री, पिएचडीसम्म हामी माथि पढ्दै गर्दै जीवनलाई माथि पुर्याउँछौँ। हामीले धेरै दुःख गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। सित्तैमा कुनै कुरा पाए पनि त्यो लामो समयसम्म टिक्दैन। त्यस कारणले गर्दाखेरि मेहनत र सङ्घर्ष अवश्य पनि गर्नुपर्छ। अबको यात्रामा, अबको यो जीवनको यात्रामा कसैले पढाइ छोड्छन् बाध्यताले गर्दा, कसैले रहरले छोड्छन्, कसैले जिम्मेवारीले छोड्छन्। पढ्न मन हुँदा हुँदै पनि कसैको घरको जिम्मेवारी, परिवारको सबै समस्यालाई हामीले बिर्सेर यो जीवनको यात्रालाई अब अगाडि बढाउनुपर्छ। रिजल्ट नराम्रो आयो भनेर कसैले पनि नेगेटिभ सोच नलिनु होला। अब एसईई र यो प्लस टूको रिजल्ट आउँदा धेरै देशमा सुसाइड गर्ने माध्यम पनि चलिरहेको छ। कृपया हजुरहरूले यस्तो कार्य नगर्नुहोला। पढाइमा फेल भएर केही हुँदैन। जीवनमा कहिले फेल नहुनुहोस्, कसैबाट पछि नहट्नुहोस्। तपाईँलाई सबैजनालाई शुभकामना छ। आउने दिनमा प्रगति गर्दै जानुहोस्। तपाईँको एउटा विषय लाग्यो भने त्यसलाई त फेरि एक्जाम दिन मिल्छ, तर तपाईँले जीवनलाई नै अन्तिम मोडमा तपाईँले लानुभयो भने तपाईँको यो अमूल्य जीवन फेरि फर्केर आउँदैन। तपाईँको यो अमूल्य जीवन फेरि यो अमूल्य जीवन म केही गर्छु भनेर तपाईँले गर्न पाउनुहुन्न, तपाईँको जीवन सकिन्छ। त्यस कारणले गर्दाखेरि रिजल्ट बिग्रियो भनेर अब तपाईँहरूले पछि नहट्नुहोस्, अझ राम्रो गर्छु भनेर तपाईँहरू अगाडि बढ्नुहोस्। सबैजनाको रिजल्ट त सबै राम्रो आएको छ भन्ने हुँदैन, किन भन्दाखेरि जति पनि एक्जाममा परीक्षार्थीहरू सहभागी भएका थिए, सबै उत्तीर्ण त कहिले पनि हुँदैन है। सबैजनालाई शुभकामना। लाइनले पनि धोका दियो। Best of luck. आउने दिनहरूमा प्रगति गर्दै जानुहोला। म सुजन दयालीको तर्फबाट शुभकामना। जय नेपाल।